मुख्यमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशका अन्य मन्त्री मान्य मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश सभाका मान्य सदस्यज्यूहरू, पूर्व मान्य सदस्यहरू, धेरै स्थानीय तहका प्रमुखज्यू पनि आउनुभएको छ, प्रमुखज्यू, उपप्रमुखज्यूहरू लगायत सबै जनप्रतिनिधिज्यूहरू र यस विशेष समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार। आज हामी सबैको लागि एउटा खुसीको दिन पनि हो र मोहन्याल गाउँपालिकाको क्षेत्रभित्र यति ठुलो परियोजना जो बन्दैछ, हामी असाध्यै खुसी छौँ। मोहन्याल गाउँपालिकावासी सबै जनता खुसी छौँ र यो परियोजना सफल बनाउनेमा गाउँपालिकाको तर्फबाट हामी सम्पूर्ण हिसाबले सहयोग गर्नेछौँ भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। साथै यो जग्गा प्राप्तिदेखि अन्य कामहरूमा पनि विगत दिनमा हामीले गाउँपालिकाको तर्फबाट सहजीकरण गरेका थियौँ र भोलिका दिनहरूमा पनि गाउँपालिका यो परियोजना सफल बनाउनमा सम्पूर्ण हिसाबले सहयोग गर्नेछ भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै अहिले पनि मान्य परराष्ट्र मन्त्रीज्यू लगायत विशिष्ट महानुभाव यहाँ भएकोले मैले थोरै कुरा राख्न खोजेँ। मोहन्याल गाउँपालिका अहिले पनि राज्यको नजरमा त्यति परेको देखिँदैन। यति नजिक हुँदाहुँदै पनि आज सबै ठाउँमा विद्युतीकरण छैन, आज सबै ठाउँमा सडक छैनन्। अहिले पनि कर्णाली हुम्लाको भन्दा एउटा विकटता भएको पालिका आज निजी क्षेत्रले जुन प्राथमिकता दिनुभयो, चन्द्र ढकाल लगायत उहाँको टिम र सूर्यबहादुर थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ नेपाल सरकारको परराष्ट्र मन्त्री जो वरिष्ठ मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ मार्फत अब मोहन्याल गाउँपालिकामा जुन समस्या छन् विद्युतीकरणको काम पनि चाँडै सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज चिसापानी सोल्टा सडक वर्षौँदेखि अवरोध भइराखेको छ, काम अगाडि बढेको छैन, यो बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। सेती लोकमार्गको कैलाली खण्ड, खास गरी मोहन्यालको खण्ड अहिले पनि काम अगाडि बढेको छैन। अहिले पनि मोहन्याल गाउँपालिकाको कारले जाने बाटो गतिलो छैन लगायतका यी धेरै विकटता छन्। तर पनि पर्यटकीय सम्भावनाको एउटा सुन्दर छ। अघि सूर्यबहादुर थापाज्यूले भने जस्तै यो एउटा डाँडै डाँडाको सहर, पर्यटकीय सम्भावना भएको एउटा चाहिँ प्रचुर सम्भावना छ। यसमा राज्यले पनि, सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि यथेष्ट चाहिँ बनाउन यसमा ध्यान दियोस् र निजी क्षेत्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी नेपालको पर्यटन क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको चन्द्र ढकालज्यू लगायत उहाँको टिमले जुन एउटा कामको सुरुवात गर्यो, हामी मोहन्यालवासी यसमा असाध्यै खुसी मात्रै होइनौँ, हामी भाग्यमानी ठान्छौँ। र यहाँको यो परियोजना हामी सबैको साझा परियोजना भएकोले यो परियोजनालाई सफल बनाउनलाई स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना नभएर यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।